पछाडि आफ्नो अनुहार देखिरहेको नि त केटा हो, त्यही भएर। यहाँ मेरो छोरालाई हेर न फेरि खेलेछ। भुङ्ग मान्छ बाबु, भुङ्ग मान्छ। ल है गाइज, हाम्रो चाहिँ यहाँ
यहाँ स्कुल थिम ठ्याक्कै स्कुल अन्त यसो तलपट्टि आउनु त यार, यो यार त्यसको त खुट्टै डुडो भयो यार।
बाटोमा अटो बिग्रिरहेको रहेछ, हामी चाहिँ यहाँ दर्शकबिन भइरहेको छ।
खै अचानक के भयो यार,
यहाँ मेरो छोरो
एक्सन फुस्क्यो के, गाडी त चुरोट खाइरह साले धुवा विचार फायर भयो।
लगेर अहिले चाहिँ हाम्रो टक्क लाएर मैदानमा नयाँ होटेल वनवास खुलेको छ, टक्क लाएर तपाईँहरू आउन सक्नुहुन्छ। यस्तो मजाले भ्यू।
नयाँ होटल हो, पुरानो होटल हो।
हेलो एन्ड नमस्ते, welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज चाहिँ न्यू डे न्यू ब्लग, धेरै पनि केटा भ्लग। यहाँ छ हाम्रो कौशलको बाइक, न्यू बाइक होइन। यहाँ हुन्छ हाम्रो कौशल, यहाँ हुन्छ हाम्रो अङ्कल। सबैजनालाई welcome छ मेरो भ्लगमा। मेरो छोरोलाई welcome छ, मेरो मम्मीलाई नि welcome छ होइन छोरो। यहाँ हुनुहुन्छ हाम्रो
नगर न त नजिकै त कस्तो होला।
ल त्यही केटा चाहिँ हामी यसो घुम्न भनेर निस्किनु लाग्यो। सोरेको मैदानहरू कहाँ यसो पानी पर्ला जस्तो भइरह, धेरै दिनपछि केटा ल त्यही हो, एकछिनमा भेटौँला है त। ल है गाइज, हाम्रो चाहिँ यहाँ
यहाँ स्कुल थिम ठ्याक्कै स्कुल अन्त यसो तलपट्टि आउनु त यार, यो यार त्यसको त खुट्टै डुडो भयो यार।
बाटोमा अटो बिग्रिरहेको रहेछ, हामी चाहिँ यहाँ दर्शकबिन भइरहेको छ।
खै अचानक के भयो यार,
यहाँ मेरो छोरो
एक्सन फुस्क्यो के, गाडी त चुरोट खाइरह साले धुवा विचार फायर भयो। ल आउनु त तल ल,
अटो साउ के भयो अरे,
घोडा फुस्कियो क्या त्यसको त घोडा जस्तो दिँदा यार, घोडै फुस्किन्छ यार।
यस्तो छ कि हालत।
माल
पितृ अवस्था छ यार।
फेरि छ
म त कति जोडे जस्तो लाग्यो मलाई। हो कि त्यसले
आत्तिएर
आत्तिएको त्यो एकैचोटि 15,000 हालिदिएको बिहोस हुन लाग्यो, मेसो पाएन कि त्यसले।
घर जान आत्तियो त्यो छोरो नगर।
खास कहाँ हिँडेको र हजुरहरू भनेको
हामी त आज मेरो बुढी हामी घुम्न हिँडेको नि त सर मैदान।
रहर थियो हामीलाई मैदान।
म चाहिँ यहाँ टक्क लगाएर जस मजा आउँदो रहेछ, जस पछाडि आफ्नो अनुहार देखिरहेको नि त केटा हो, त्यही भएर। यहाँ मेरो छोरालाई हेर न फेरि खेलेछ। भुङ्ग मान्छ बाबु, भुङ्ग मान्छ। यता
मलाई जिस्काएर
ल यहाँ मम्मी र छोरो।
यसो।
ल यस्तो छ यो भ्यू है, भर्खर कुहिरो चाहिँ गयो कुहिरो त। जाऊँ यता जाऊँ। त्यही केटा आज चाहिँ हामी सोरेक मैदान टक्क लाएर मेरो बुढी म कौशल अनि बाटोमा चाहिँ हाम्रो विशाललाई बाटोमा भेटाएर उठाइदिएको केटा, अटो बिग्रेछ अनि
यता हेर न, मेरो वाहन कहाँ गयो?
बाटो आडै। अहिले त्यहाँ केटाहरू आउँदैछ अटो बनाउन, त्यो पनि तपाईँहरूलाई म देखाइ नै हाल्नेछु। केटा हो त्यही हो, धेरै दिनपछि ब्लग।
लग्यो पर्दैन, अब तिनीहरूले भ्याइदिन्छ नि।
ए हेर केटा तिमीहरूलाई नदिने अरे। हाम्रो आराम छ, आराम, संसारको आराम। मिठो छ केटा, मिठो। त्यही केटा ब्लग चाहिँ त्यस्तै त्यस्तै भइरह, गाह्रो छ। यहाँ छ हाम्रो बाइक।
यो कुखुरा फेरि यहीँ काटेर खाने होला।
फेरि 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 फेरि
कति राम्रो भएको छैन नि त्यहाँ।
ल हाम्रो विशालको टिकटक है केटा।
भन्नु न, मैले सिरियस भएर बनाउँछु एउटा
ल केटा त्यही हाम्रो चाहिँ यहाँ हाम्रो भाउजूको दाइको नयाँ होटेलको उस पनि बनिरहेको छ, त्यहाँ पनि जानुपर्ने हुन्छ, हेर्न जानुपर्ने हुन्छ केटा।
ढुकेर भाइरल भयो
ल वनमा बस्ने केटा टक्क लगाएर बाघ आयो भने ल हट्यो बाघलाई।
कस्तो दामी रहेछ है ढोका त।
उता झन् खतरा देखिन्छ कि।
ऊ त्यहाँ भ्यू देख्छ कि। ल केटा हेर है, एस एस
भने जस्तो भयो।
गरे ठ्याक्क फेरि।
गर्ने ठाउँ।
यो त गैघारी हो त्यो।
विशाल के गर्ने अरे आएर?
यस गर्ने।
अनि उयो कुन स्कुल हो?
यो उसो हो के अरे
कुहिरो लाग्यो सब। लगेर अहिले चाहिँ हाम्रो टक्क लाएर मैदानमा नयाँ होटेल वनवास खुलेको छ। टक्क लाएर तपाईँहरू आउन सक्नुहुन्छ। यस्तो मजाले भ्यू।
नयाँ होटल हो, पुरानो होटल हो।
ए भित्र जानु पऱ्यो अरे, खतरा छ अरे भनेको अरे। म फेरि छिर्दिहालेँ कि। हजुर म यतै आएर छिरेँ।
काल्दै
वाउ ओहो टिभी सिभी
वनवास सोरेक मैदान अरे।
खतरा
के अरे?
वनवास सोरेक मैदान कस्तो दामी रहेछ भाइ।
ल केटा वनवास सोरेक मैदान किन नि हो।
होटल त हो भने मन पर्दैन कि मलाई, खालि केटा केटाहरू केटीहरू नि भन्नु नि घरिघरि।
अनि यहाँ मान्छे नि बस्छ अनि के किचनहरू सबै रहेछ।
ल हेर, मान्छे बस्छ कसरी?
ल यहीँ सब यहीँ पकाउने खाने सबै।
काले हामीले यस्तै घर बनाऊँ एउटा, धेरै यस्तै घर बनाउनु।
यस्तो घर बनाउनु अरे गजब बिच काठ कहाँ ल्याउनुहुन्छ?
यो फेरि वासरुम होला।
ओए काल्दै काल्दै
डेकोरेसन कस्तो राम्रो।
वा वासरुम है केटा।
गजब दाइ काल्दै
हजुर
कति अरे दाइ तिमीको भ्लगा भन्नु।
बवाल छ यार।
ल ल ल ल ल यहाँ फेरि सुत्ने।
5000 है एक दिनको।
धन्न भाँचिएन यार, त्यहाँ सेतोमा ठोकिया
अँ ल हेर्न आऊ, यहाँ ट्याक्क सुतेर भ्यू हेर्न चाहिँ दामी हुन्छ यार।
खतरा यार।
औँ
वा कस्तो दामी
पाल्नै पर्ने हुन्छ दाइ।
औँ
Just like a wow.
के गरे?
म झर्छु नि।
दाइ यो बेइज्जत हुन्छ कि सासु भइगयो त्यति नै हो।
Just like वा
वा दामी लाग्यो मलाई चाहिँ।
पोखराको माथिबाट खाने दाइ यार, दुइटा हुन पर्ने कि यो
वा यो प्लान्टहरू कस्तो राम्रो राम्रो।
दुईटा बनाएपछि त फेरि अर्कोलाई डिस्टर्ब भइहाल्यो नि।
अँ के त्यो पनि हो।
खै टोइलेट बाथरुम।
ल बवाल छ केटा, तपाईँहरू आउन सक्नुहुन्छ।
सुत्दिन क्या एक लट त प्याट।
कति खर्च लाग्यो त यति बनाउँदाखेरि? कति खर्च लाग्यो नि?
भर्खर अब हिसाब गर्नै
ल केटा अहिले भर्खरै भर्खर हुस्सु लगाइसकेको छ। यहाँ चाहिँ यस्तो छ, हामी यहाँ टक्क लाएर जोस बवाल रहेछ केटा, आउनुपर्छ।
यहाँ त आउँछ क्या झ्याप भयो भने त।
यस्तो मिठो जोस सुत्न ज्ञान बस्न सब के चिल के। भित्र चाहिँ बबाल छ केटा, बबाल।
टोक्ने दाइ यार।
तपाईँहरू अहिलेको होटेलमा जानलाई चाहिँ चोकमा आउनुपर्ने हुन्छ। अनि यहाँबाट ठ्याक्क यसको यहाँबाट भित्र सडक र भित्र जानुपर्ने हुन्छ हजुरहरू ट्याक्क लाएर। हजुर अनि टक्क लाएर भित्रपट्टि छ हल्का। अनि यो चाहिँ हाम्रो त्यही दाइ भाउजूहरूको होटल। यो होटलमा आएर अनि तपाईँहरू टक्क लाएर भाइको होटलमा बस्नलाई सक्नुहुन्छ। रुम चाहिँ 5000। खै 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 एम्बुलेन्स, ए एम्बुलेन्स अरे चस्मा।
के भयो जुरानी एम्बुलेन्स देखाइदिनु।
अनि 5000 रुम चाहिँ, त्यसमा चाहिँ तपाईँहरू खाना बस्न के के हो त्यो चाहिँ अलिक मलाई नि सिस्टम आएन, दाइलाई सोध्नुपर्छ। दाइको कन्ट्याक्ट नम्बर ए के भयो छोरी? तपाईँहरूलाई म यहाँको नम्बर कार्ड सार्ड केही रहेछ भने त्यो पनि म यहाँ राखिदिनेवाला छु। त्यही केटा ल अब एकछिनमा भेटौँ ल त। ल हामी चाहिँ यहाँ आइसकेको थियौँ, केटाहरू चाहिँ आएर नि अटो बनाएर नि गइसकेको छन्। ल हिँड्ने भइसक्यो अटो चाहिँ। ए
कस्तो लाग्यो मेरो मजाक?
चलाएर आऊ क्या अहिले फेरि फुस्केर।
अनि ठिक छ कि मेस पाइबिया
अनि फोन नगर्नु है।
अँ कि मैले चलाएर हेरिदिउँ न। अब तलतिर झर्छु यता पनि आइदियो।
कस्तो लाग्यो थाहा नि, बाइक त उहाँ उडाउँछु यो कहाँ यता नि।
छोरोलाई त्यस्तो सुन्न भाउजू, वालिङसम्म हिँड्नु अन्त छोरोलाई राखेर टक्क गाह्रो।
लगेर हामी चाहिँ यहाँ डौमामा पानीले भेटायो, त्यही भएर यहाँ चाहिँ हाम्रो पानी यस्तो पानी परिरहेको छ, परिरहेको छ मेरो केटा। त्यही हो, अब हामी घर पुग्न खासै टाइम लाग्न्न
पानी परेर अहिलेसम्म टेन्सन परेको थिएन, आज बल्ल टेन्सन पऱ्यो मलाई यार।
ठ्याक्कै। किन भन्दाखेरि यहाँ फेरि मिटरमा पानी छिर्यो, नयाँ मिटर हो, त्यही भएर केटा।
हिजो चलेको थिएन, आज चलेको थियो, अब प्याट्ट पानी पऱ्यो भने सकियो यार।
प्याट्ट पऱ्यो भने फेरि भ्याट्टै हो मिटर फेरि।
भ्याट्टै हो।
यहाँ यस्तो छ केटा। छिटो अब हामी बबाल राइड जाने समय बबाल है नि त।
छोरीलाई पनि नेक्स्ट
नेक्स्ट चाहिँ बबाल आउँछ, बबाल केटा हो। त्यही हो। ल ल गाइस, अहिले चाहिँ हामी घर टक्क लाएर आइसकेको छौँ। सार्न यहाँ छ मेरो बुढी, यहाँ छ मेरो छोरो, आएर घर आएर खेलिरहन्।
त्यही केटा आजको यति भन्दै हाम्रो मम्मी आइसक्नु भएको छ यहाँ। हेलो भनिदिनु मम्मी।
हेलो।
हेलो।
मेरो नातिलाई भिजाएर लिएर आयो क्या आज यिनीहरूले मेरो नातिलाई।
अँध्यारो भयो मम्मी, अँध्यारो भयो। यता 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 यो ल आज चाहिँ हामी सोरेको मैदान घुमेर आएको मम्मी। नाति भिजे छैन, नातिलाई अटोमा पठाइदिएको, अटोमा। हामी भिज्दै आएको केटा हो।
ओक्ले आयो मेरो बाबा, ओक्ले आयो।